मैले अगाडि जन्ममा के त्यस्तो पाप गरिछु नि, त्यसको सजाय अहिले म भोग्दैछु।
तपाईँले मेरो मम्मी छेड्नुभयो।
छैन बाबु, त्यतै कतै हुनुहुन्छ होला।
यो सबै दुःख कष्ट मलाई मात्रै किन दिन्छौ? श्रीराम दाई, म अपहरणमा परेँ अनि मेरो छोरो भोकै बस्नु पर्यो होइन?
सबैजना तिमी हराएको खोज्नतिर लागियो।
मेरो छोराले गल्ती पनि त गरे छैन।
यत्रो टाउको फुटेको देख्दा देख्दै अझ गल्ती गरेको छैन भन्छस्?
दिदी, केही काम छ भने दिनु न, म गर्छु। काम गरेर पैसा कमाउनु पर्यो क्या।
किन कमाउनु पर्यो यति सानो मान्छेले पैसा?
घरमा भात खाने चामल नै छैन, पैसा कमाएर भात खाने चामल ल्याउनु छ। म त्यत्तिकै मिलाउनु, काम दिनुहोस् न है।
त्यसो भए बारी गोड न त। बाबु यहाँ आऊ झोला लिएर। ल बाबु, यो तिमीले गरेको परिश्रमको चामल लिएर जाऊ। ए के गरेको? उठ।
हजुरलाई धन्यवाद।
हेर्नुहोस् अध्यक्षज्यू, आजसम्म मलाई सबैले प्रयोग मात्र गरे, तपाईँले पनि मलाई प्रयोग मात्र गर्न खोज्नुभएको हो। त्यसो भए म तपाईँको काम गर्दिनँ, हिँडेँ म।
झ्याप्ले, मलाई देखेर किन झस्केको? केही काम बिगारेको छौ कि क्या हो? मलाई देख्दा त तिमी झस्किने मान्छे त होइनौ।
केही भएको छैन भने आफ्नो गाडी त्यहाँ पुलिसले पक्रेर तनाव भइरहेछ।
के भएर तनाव भयो? गाडीमा त्यस्तो के थियो र?
अब सबै ठोक तपाईँलाई भनौँ, मलाई टेन्सन नलिनुहोस्, जानुहोस्।
के गर्ने त श्रीरामजी, यसैले गर्यो भन्ने आधार केही छैन कि प्रहरी लाएर पठाइदिउँ?
त्यसलाई प्रहरीमा बुझाउनु भन्दा पनि पहिला गल्ती कसको रहेछ भन्ने पत्ता लगाउँ न।
फूलकुमारीमाथि उसले अन्याय गरेको।
पहिला पनि फूलकुमारीलाई अपहरण गरेर जेल परेकै हो। अहिले पनि फूलकुमारीलाई चलाउन किन आइरहन्छ त्यो? फूलकुमारीसँग के छ त्यसको त्यस्तो?
त्यो फूलकुमारीलाई किन चलाइरहन्छ?
थापाकाजी, यसपालिको बजेट अधिवेशनमा हाम्रो गाउँपालिकालाई असर पर्ने सबै कुराहरू हटेर आउँछन्। रह्यो चुल्ठे मुन्द्रेका कुरा, त्यसलाई त म ठेगान लगाइहाल्छु नि।
त्यति गर्नुभयो भने मात्रै हो अध्यक्षज्यू, नत्र फ्याक्ट्री चलाउन गाह्रो पर्छ।
कुमारी दिदी, फूलकुमारी दिदी,
बाबु!
भाइ।
हजुर।
दिदी भाइ खोइ?
भाइ सुतेको छ नानी।
मैले भाइलाई कपडा र खानेकुरा लिएर आइदिएको छु।
ए हो? ए भाइलाई ल्याइदिएको? आऊ न त भित्रै बस।
होइन दिदी, स्कुल पनि जानु छ, अहिले म जान्छु।
जान्छौ घर? ल जाऊ स्कुल घर आउनु पछि है।
हेर्नुहोस् अध्यक्षज्यू, तपाईँसँग रिसाएर म अस्ति हिँडिहालेँ। अब फेरि तपाईँ आफ्नै गाउँको काम भएको भएर म तपाईँलाई फेरि भेट्न आएको। त्यो नाली खन्ने ठेकदारले काम बिगारिरहेको छ। तपाईँ गएर रोक्नुहुन्छ भने रोक्नुहोस्, नत्र म आफै गएर रोक्छु।
के काम बिगारेछन् त्यहाँ? काम त राम्रै गर्ने ठेकदार हो यो। के रहेछ म बुझौँला, त्यो कानुन हातमा लिने काम चाहिँ नगर्नु झ्याप्ले।
झन् काम बिगार्यो भनेर तपाईँलाई जानकारी गराउन आएको, अनि उल्टै मलाई सम्झाउने अध्यक्षज्यू।
हेर्नुहोस् झ्याप्ले, तपाईँहरूले विश्वास गरेर मलाई अध्यक्ष बनाएर मलाई यो कुर्सीमा राख्नुभयो, तपाईँहरूलाई विश्वासघात म कसरी गरौँ?
हेर्नुहोस् अध्यक्षज्यू, ठेकदारले काम बिगार्यो भनेर तपाईँलाई झन् भन्न आएको छु, अनि तपाईँ फेरि ठेकदारको पक्ष लिएर बोल्ने, झन् ठेकदारै राम्रो भन्नुहुन्छ तपाईँ।
त्यस्तो होइन झ्याप्ले, हाम्रा गाउँका सबै निर्माणहरू सही र राम्रो हुनुपर्छ भन्ने मान्छे म। ठेकदारले गल्ती गर्यो भने के भएछ तिमीले जानकारी गराएअनुसार म भोलि नै निरीक्षण गरेर रोक्नुपर्ने भए रोक्छु झ्याप्ले।
सन्जु दाई नमस्ते।
नमस्ते।
दाई साग टिप्न लाग्नुभएको? आज पनि म लगौँ बेच्न?
साग नै छैन फूलकुमारी, जति साग थियो बेचिसक्यो, यो त अहिले सानै छ।
ए हो र दाई, आज पनि साग बेच्न लैजाऊँ भनेर आएको, छैन पो, के गरौँ त?
आज त छैन फूलकुमारी, भोलि पर्सि हुन्छ कि?
ए ठिकै छ नि दाई, त्यही साग छ कि बारीमा भनेर बेच्नु पर्यो भनेर आएको, अब छैन आज भने त म भोलि आउँछु नि त।
हुन्छ।
हस् दाई, जान्छु ल।
नमस्कार।
नमस्ते थापाकाजी, बस्नुहोस्। के कति कामले आउनुभयो थापाकाजी, भन्नुहोस् न।
हेर्नुहोस् न अध्यक्षज्यू, भएको पैसाले सब माल सामानहरू झारिसकेँ। ब्याङ्कले लोन नदिएर तनाव भइरहेछ।
तपाईँ जतिको मान्छेले आफ्नो ब्यालेन्स विचार गर्नु पर्दैन थापाकाजी।
हेर्नुहोस् अध्यक्षज्यू, मेरा छोरा छोरी सब विदेशमा छन्, मलाई उतै बोलाउँछन्, तर म यो गाउँको मायाले गर्दाखेरि म यहाँ बसेको।
तर म कतैबाट साथ पाउँदिनँ।
होइन, मैले के गरिदिनु पर्यो त थापाकाजी? मैले गरिदिएर हुने छ भने म काहीँ भनसुन गरिदिन्छु त।
आफ्नै गाउँमा केही गर्छु भनेर बसेको, आखिरीमा कसैको साथ पाइनँ अध्यक्षज्यू। ब्याङ्कले समयमै पैसा दिएको भए त्यत्रो पैसा बाटैमा खेर जाने थिएन अध्यक्षज्यू। हजुरले नै अलिकति भनसुन गरिदिनु पर्यो, अलिअलि कमिसन दिउँला नि।
ठिक छ थापाकाजी, बैङ्कमा म कुरा गरौँला, तर यो कमिसन समिसनको कुरामा चाहिँ अगाडि नबढाउनुहोस् है मलाई।
त्यत्रो बालुवा गिटीहरू झारिसकेँ, कम्पाउन्ड लगाएको छैन, कति चोरे होलान्। म त नराम्रोसँग फसेँ नि अध्यक्षज्यू।
हजुर, पैसाकै मद्दत त म गर्न सक्दिनँ थापाकाजी। सामानको अभावले काम रोकिएको हो भने व्यापारीहरूसँग म कुरा गरिदिन्छु नि त।
यति भनिदिनु भयो, धन्यवाद अध्यक्षज्यू। कमसेकम काम त सुरु गर्न पाएँ। अहिले म जान्छु, नमस्कार।
हुन्छ थापाकाजी, हस्। हेलो,
हेलो,
हजुर हजुर
माधव गाउँले अध्यक्षज्यू बोल्नुभयो?
हजुर हजुर, म माधव गाउँले बोल्दैछु।
म यहाँ लावण्य चोकको प्रहरी चौकीबाट फोन गर्दैछु तपाईँलाई।
हजुर भन्नुहोस् त।
तपाईँको गाउँबाट एउटा ट्रक आएको रहेछ,
हजुर हजुर,
त्यो काठ बोकेको ट्रक रहेछ, यहाँ पक्राउ परेको छ। तपाईँहरूको अनुमतिबाट त आएको होइन नि?
होइन सर, हाम्रो अनुमतिबाट चाहिँ कुनै ट्रक चाहिँ गएको छैन, यहाँबाट काठ पनि गएको छैन।
छैन है?
हजुर हजुर
त्यही जानकारीको लागि तपाईँलाई फोन गरेको।
हजुर, छैन, यहाँबाट चाहिँ हाम्रोबाट चाहिँ स्वीकृति लिएर गएको छैन, अनुमति बेगर गएको रहेछ भने हामी कहाँ जानकारी छैन सर।
त्यस्तो तपाईँलाई जानकारी नभइकन त्यस्तो छ भने एकचोटि खबर पाउँ न।
र म त्यो बुझेर खबर गरौँला सर।
हुन्छ अध्यक्षज्यू, ल।
हस्, हुन्छ, हस् हस्, धन्यवाद।
फूलकुमारी, आज साग ल्याइनौ?
ल्याइन दिदी, लिन त गएको थिएँ, सागै सकिएको रहेछ।
अस्तिको त साह्रै मिठो थियो, मलाई भोलि त्यस्तै साग ल्याइदेऊ न।
हुन्छ दिदी, भोलि आउँदा ल्याइदिउँला। अनि हजुरको घरमा केही काम छैन? भाँडा माझ्ने, लुगा धुने काम भए म गरिदिन्थेँ।
काम त आफ्नै घरमा खाली छ नि, तर के गर्नु, एक दुईचोटि देखेको केटीलाई घरभित्रको काम चाहिँ कसरी लगाउनु नि? काम त छैन अहिले, भएछ भने म खबर गरौँला।
हुन्छ दिदी, म यतै साग बेच्दै हिँडिरहेको हुन्छु, काम भएपछि मलाई खबर गर्नु न, म काम गरिदिन्छु नि।
हुन्छ, मलाई भोलि नबिर्सिकन साग ल्याइदिनु है।
हुन्छ दिदी।
ल, अहिले म लाग्छु।
ए दाइ, तपाईँ पनि यहीँ हो?
ए सन्जु बस न।
दाइ, तपाईँ यहाँ एक्लै किन बसेको?
त्यहाँ पसलमा गर्मी भयो सन्जु, यहाँ शीतल छ भनेर चाहिँ यहाँ आएर बसेको।
मैले पनि सोधेको तपाईँ यहाँ हुनुहुन्छ, थाहा पाएर म यहाँ आएको।
के छ सन्जु नयाँ नौलो खबर? व्यापार त राम्रै होला नि।
व्यापार ठिकै छ दाइ। अघि फूलकुमारी आएको थियो बारीमा,
फूलकुमारी बारीमा किन आएछिन्? यसो सागसब्जी दिएर पठाएको भए हुन्थ्यो नि सन्जु।
साग दिनु न बेच्न लान्छु भन्दै थियो, मैले साग छैन भनेर पठाइदियो।
दिएर पठाउनु पर्थ्यो नि त। बेच्थिन्, पैसा ल्याएर दिइहाल्थिन् नि, दुई चार पैसा उनलाई पनि हुन्थ्यो।
होइन दाइ, अस्ति पनि साग दिएर पठाएको, झ्याप्लेले फालिदिए, रुँदै आयो। अहिले पनि झ्याप्ले फालिदिएपछि मेरो त घाटा हुन्छ नि, के गर्नु?
सधैँ त त्यो झ्याप्लेले के फाल्ला र त्यो साग? तिम्रो साग तिम्रो व्यापार, मैले के भन्नु तिमीलाई?
न केही भन्न मिल्ने न केही गर्न मिल्ने, कस्तो अप्ठ्यारोमा पऱ्यो नि दाइ।
त्यो फूलकुमारीलाई दुःखले कहिले नछोड्ने भयो।
उसलाई पनि केही होस् भनेर काममा लगाएको हो। अब त केही बेच्न पठाउनु पनि डर लाग्छ।
हुन त हो नि सन्जु, यसबारेमा म केही बोल्दिनँ। तिम्रो सामान हो, तिमीलाई जे मन लाग्छ त्यही गर।
अनि तपाईँको रुख चोर्ने मान्छे पत्ता लाग्यो त दाइ?
त्यही विषयमा कुरा गर्नको लागि अध्यक्षले बोलाउनु भएको छ। केही पत्ता लाग्यो कि? अब त्यहाँ जानु छ।
म चाहिँ ढुक्क छु दाइ, त्यो रुख काटेर लाने झ्याप्ले बाहेक अरू कोही हुनै सक्दैन।
लाग्यो त त्यही त हो नि सन्जु, मलाई प्रमाण चाहिन्छ, बिना प्रमाण के पनि हुन सक्दैन।
तपाईँ जेसुकै भन्नुहोस् दाइ, म ठोकुवा दिएर भन्छु त्यही झ्याप्ले हो।
अध्यक्षले मलाई बोलाउनु भएको छ, अहिले म जान्छु। रुख कसले चोरेर लगेको हो, दुधको दुध पानीको पानी भइहाल्छ नि।
घरमा पनि काम छ, म लाग्नु पर्ला दाइ। चियाको पैसा म दिन्छु दाइ।
हुन्छ सन्जु भाइ, म एकछिन यहीँ शीतलमै बस्छु।
ल हवस् दाइ।
ट्रक पनि पक्राउ पर्यो, प्रहरीले पनि पैसा माग्दैछ, आफूसँग यति बेलै पैसा छैन। जान्छु थापाकाजीलाई धम्क्याउँछु, झरिहाल्छ कि। ए यहीँ रहेछ थापाकाजी।
ए झ्याप्ले, तिमी यहाँ कसरी, के को लागि आयो?
के हुनु थापाकाजी, म तपाईँलाई नै खोज्दै आएको।
मलाई चाहिँ किन खोजेको? के काम थियो र त्यसो?
के हुनु नि, खल्तीमा पैसा पनि सकियो, तपाईँसँग खर्च माग्न नआएको पनि धेरै भयो, त्यही भएर आएको नि।
झ्याप्ले, तिमीलाई मैले पैसा दिइ पनि राखेको हो, आज पनि दिनुपर्ने हो। तिमी कस्तो बेला आएछौ? आज मसँग एक रुपियाँ पनि छैन।
त्यसो भनेर कहाँ हुन्छ थापाकाजी, झन् त्यत्रो दिन भयो पैसा लिन नआएको, आज जसरी पनि चाहिन्छ।
आजै नभन न झ्याप्ले, पैसा नभएर काम रोकिराखेको छ। तिमी त मेरो आफ्नो मान्छे हो नि, तिमीलाई म बोलाएर दिइहाल्छु नि।
होइन थापाकाजी, आज मलाई निकै अप्ठ्यारो परिरहेछ, मलाई जसरी पनि चाहिन्छ, नत्र
आज त मेरो यस्तो अवस्था छ कि तिमीले मार्यौ भने पनि पैसा आउँदैन आज त।
आज आकाश चिरेर भए पनि पाताल फोरेर भए पनि मलाई पैसा चाहिन्छ, नत्र यसको परिणाम तपाईँलाई थाहा छ नै छ नि।
भएको पैसा सबै सामान झारेँ, ब्याङ्कले झुलाएको झुलै छ। तिमीलाई म कहाँबाट पैसा दिउँ त झ्याप्ले?
मलाई अरू कुरा थाहा छैन, भरे बेलुका पैसा बनाइराख्नु, म अहिलेलाई गएँ।
अध्यक्षज्यू, काठको के सूचना आयो भनेर मलाई खबर गर्नुभएको थियो, म आएँ। के कस्तो भयो त?
त्यही सूचना पाएकै कारणले बोलाउनु पठाएको हो श्रीरामजी।
अध्यक्षज्यू, मेरा ती सबै रुख चोरी भएदेखि मलाई एकदम तनाव भइरहेको छ। रातमा निन्द्रा पनि लागेको छैन। त्यो बारीमा अरू चिजहरू पनि छ, त्यसको संरक्षण गर्न मलाई मुस्किल परिरहेको छ। तपाईँसँग भएको सूचना के हो? त्यो त्यस्तो सूचना के हो अध्यक्षज्यू, सुनौ न।
त्यो प्रहरीबाट मलाई जानकारी आएको थियो, हाम्रै पालिकाबाट गएको एउटा ट्रकमा मुढाहरू लोड भएको ट्रक पक्रेको छ रे, त्यो तपाईँहरूको जानकारीमा हो कि भनेर प्रहरीले खबर गरेको कारणले तपाईँलाई बोलाएको हो।
त्यो ट्रक चाहिँ कसको रहेछ बुझ्नु भएन अध्यक्षज्यू?
प्रहरीले तपाईँको गाउँपालिकाको ट्रक काठसहित पक्रेको छ, तपाईँहरूको जानकारीमा छ कि छैन भनेर सोधेको थियो। मैले छैन भनेर भनिदिएँ। तपाईँले उजुर दिनुभएको छ नि होइन श्रीरामजी?
अस्ति नै म तपाईँबाट छुट्टिएर गएपछि प्रहरीकोमा गएर उजुरी दिएको हुँ, तर प्रहरीले मलाई चाहिँ जानकारी दिएको छैन अध्यक्षज्यू।
प्रहरी कार्यालयमा तपाईँले उजुर दिनुभएकै छ, त्यहाँबाट जानकारी आउला। म बाटो पर्दाखेरि म पनि बुझाउँला नि त श्रीरामजी।
अध्यक्षज्यू, तपाईँ पनि आफ्नो तर्फबाट बुझ्दै गर्नुहोस्, म पनि चौकीमा गएर बुझ्छु के कस्तो रहेछ। बरु त्यो ट्रक चाहिँ कसको रहेछ भनेर भनेन?
अनुसन्धानकै क्रममा भएर होला श्रीरामजी, मलाई पनि खास ट्रकको बारेमा चाहिँ जानकारी दिन मानेन, सोधीखोजी चाहिँ गरेको थिएँ मैले पनि।
अध्यक्षज्यू, अस्ति मैले झ्याप्लेलाई भेट्दा मेरो ट्रक प्रहरीको कब्जामा छ भन्दै थियो। तपाईँलाई भनेको र त्यो झ्याप्लेले भनेको कतै एउटै त परेन? मलाई त शङ्का लागिरहेछ, त्यसैको हुनुपर्छ।
ए, झ्याप्लेले ट्रक पक्राउ परेको छ भनेको थियो, त्यसो भए त्यो ट्रक झ्याप्लेकै हुनुपर्छ श्रीरामजी। के रहेछ म बुझाउँला नि त एकचोटि।
त्यति मात्र होइन अध्यक्षज्यू, मलाई देखेर झस्केको पनि थियो। बरु बुझिहालौँ न एकचोटि कसको ट्रक रहेछ।
त्यसो भए गइहालौँ त श्रीरामजी चौकी।
जाउँ न जाउँ,
ल जाने भए जाउँ न त, गएर एकचोटि बुझौँ।
जाउँ न।
नमस्कार।
नमस्ते सन्जु, बस्नु। अनि सन्जु, के कति कामले आउनुभयो?
अनि अध्यक्षज्यू, राम्रो काम गर्ने कृषकहरूलाई अनुदान आउँछ सुनेको थियो, हामीलाई आउँदैन?
यस्तो सन्जु, व्यावसायिक कृषकलाई राज्यले दिने सेवा सुविधा त पाइहाल्नुहुन्छ नि। तपाईँले गरेको कामको मूल्याङ्कन हुनको लागि त त्यहाँ अनुगमन पनि त हुनु पर्यो।
हुन्छ, मेरो बारीमा जतिखेर आएर हेरे पनि हुन्छ।
तपाईँले व्यावसायिक कृषि गरेर राम्रो काम गर्नुभएको छ भन्ने खबर पाएको छु। कम्तीमा दुई चारजना गाउँकालाई रोजगारी पनि दिनु पर्यो, त्यसपछि त तपाईँको कामको मूल्याङ्कन भइहाल्छ नि सन्जु।
हुन्छ अध्यक्षज्यू, आफ्नोलाई काखा परकालाई पाखा नहोस्। अहिले म लाग्छु।
बाबु, त्यो दाइको बारीमा तिमी पनि एकछिन सघाउन गएको भए हुन्थ्यो नि।
ए जान्न आमा म।
जाँदा के भयो त बाबु, जाँदा दुई पैसा आफ्नै घरमा आउँथ्यो।
हेर्नुहोस् आमा, अरू तपाईँले जे भने पनि भन्नु, तर म दाइको बारीमा काम गर्न जान्न।
होइन बाबु, काम गर्नुपर्छ, आफ्नो दाजुभाइसँग त्यसरी रिसाएर पनि हुन्छ त?
तपाईँहरूलाई एउटा कुरा थाहा छ?
के भो दाइ, के कुरा?
के भयो बाबु, के कुरा?
त्यो सन्जु त फूलकुमारीसँग लागेको छ नि। मैले खुद आफ्नै आँखाले देखेको,
अब फेरि त्यसले यो घरको बदनाम गर्न लागेछ।
होइन बाबु, सन्जु त त्यस्तो मान्छे त थिएन। तिमीले हेर्न पो गलत गर्यौ कि बुझाइ पो गलत भयो कि?
मेरै आँखाले देखेको। तपाईँहरू होइन भन्ने?
पहिला पनि उसको घर बिगारेकी थिए, अहिले पनि हाम्रो घर बिगार्छु भन्ने। त्यसलाई म छोड्दिनँ, काट्छु।
बाबु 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 बाबु।
छोड्नु।